जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
नाटक गरेर जोगी बनेर मलाई चिट गर्ने, अब यो नाटकै सम्झेर पुछौँ न पुछौँ के टुवा परिरहेको।
अफिस सरेको छ भनेपछि त सकिगयो नि त। हुन त यस्तो गुवाजीलाई के थाहा यस्तो कुरो।
तर च्याङ्गाको चाहिँ दसैँमा मार हानेर पूजा गर्छ नि हौ।
अब त अति भयो, भन्न पनि कति सकेको यसलाई त म।
लु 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 लु, एकछिन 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 एकछिन।
फसेको होइन गुवाज, केही नयाँ कुरा सिकेको हो के। म मान्छे पुड्के भए पनि दिमाग त तेरो हाइट भन्दा पनि माथि छ। अब नयाँ आइडिया सोच्ने हो।
छुट्ने छैन तिम्रो मेरो दोस्ती।
ओहो बाबा नमस्कार गर्न चाहे।
अनिखेरि मैले तिमीहरूलाई बनाइदिएछु, त्यही अनुसारले काम गर। त्यति गर्यौ भने मलाई चाहिँ झन् धेरै फाइदा हुन्छ।
तिम्रो फाइदा हुने काम हामी के गर्नु?
ठिक छ हजुर, अब को सकिन्छ भन्ने कुरो यो भिजुअल युट्युबमा भाइरल भएपछि थाहा हुन्छ। हस् त नमस्कार।
ए प्रीति, सम्झाउन सम्झ यसलाई।
यसो गरे हुँदैन, उसो गरे हुँदैन, यता गरे हुँदैन, त्यता गरे हुँदैन, हुन्छ हुन्छ भने कहिले हुँदैन। के हो के हो, नाम हुन्छ मात्र हुँदैन।
होइन बुढो, आज के को टेन्सन भयो यस्तो? किन
चुप! के टेन्सन?
किन उता जा भन्यो होला?
उता जा भने
गइ त सक्यो नि।
अलि उता जा, अलि उता उठ बस।
होइन
उता जा भने सुन्दिनस्।
गइसक्यो त। किन के को टेन्सन भयो आज यस्तो?
तँलाई के मतलब? मलाई के भने तँलाई के मतलब?
मलाई मतलब नभए कसलाई हुन्छ त? तिमी मेरो को?
तेरो बाउको ज्वाइँ। मेरो प्रेसर बढेको बेला मलाई धेरै रिस नउठा। अहिले तँलाई म पारौँला रुवाई रुवाई।
पार्छौ नि रुवाई रुवाई। यति राम्रो खिरिलो जान भएको स्वास्नीलाई त्यहाँमाथि आज यस्तो राम्रो कपाल बनाएर बसेको छु ब्युटी पार्लरमा, फेरि लैजानु पर्ला नि ब्युटी पार्लर कोही कोही पारेर।
तैँले न्यु खेल्छ कि होस्?
हो।
साँच्चै न्यु खेल्छ हो?
साँच्चै हो। हो।
तैँले हानेको
तिमीले हान्ने, तैँले हान्ने।
तेरा बाजी। ओइ खुब नारी पुरुष बराबर भन्तिस् त, हारिस कि क्या लुकिस् त?
हार्छु नि, तिमीसँग हार्छु। म पनि बाउको छोरी पो हो। ल ल, मलाई पनि आउँछ तिमीलाई जस्तो। तिमीलाई एउटा होइन दुईटा हातले बजाउँछु।
लोग्ने स्वास्नीको झगडालाई परालको आगो भन्दछन्। बलेको आगो निभाउनलाई पानीको बोतलले हान्दछन्। आफ्नो आङ टकटकाएर छारो उडाउन हुँदैन, छिमेकीले चाल पाए भने एक रत्ती इज्जत पनि रहँदैन। गहिरो माया पिरती भएपछि झगडा त हुने नै भयो नि, राजनीतिक पार्टीले झगडा गरे जस्तो पछि मिलेमतो गरिहाल्छन् नि। यी दुईको झगडा मिलाउनको लागि चस्मे वकिल छन् तयार, लोग्ने स्वास्नी मिलेर बस्नुपर्छ, अबदेखि होस गर।
ओइ अब पनि कविता भन्छस् कि?
बल्ल मेरो काम हुने भयो यहाँ।
ओइ के काम?
मुद्दा मिलाउने काम। मेरो पेसाको मूल्याङ्कन यहाँ आएर हुने भयो।
होइन, जति नाचे पनि हाम्रो नाचको त मूल्याङ्कन नै हुँदैन के।
ए तँ नाच्दै नाच्दै अनि कहाँबाट मूल्याङ्कन हुन्छ त? यो त नाच त हेरौँ कसरी नाच्दो रहेछस्।
माया गर्ने घरमा तँलाई लाटो सोझो कोही छ, बाहिर मोजा गर्ने तेरो नाठो अरू कोही छ। माया गर्ने घरमा तँलाई लाटो सोझो कोही छ, बाहिर मोजा गर्ने तेरो नाठो अरू कोही छ। हुन्न यस्तो पाराले छुट्टै बसौँ बरु। ओए बुढी तैँले आफै भनिदे मैले कसो गरौँ, नाम चलाउने म परे काम चलाउने।
लु त नाच त।
कतै
ए बस। अलि नेपाली पाराको नाच न, तैँले नाचेको त वेस्टर्न पाराको भयो क्या। अँ, रेस्टुरेन्टमा खाना आउनेहरू सबैजना माथितिर झुलिरहेको हुन्छन्, उनीहरूलाई के थाहा नेपाली स्टाइल हो कि वेस्टर्न स्टाइल हो, मिलाएर हेर्छन् नि। अझ अझ यसरी उफ्री उफ्री नाचे पनि हुन्छ, ती खाएर टिल भएकाहरूलाई के थाहा।
हुन त हो, रेस्टुरेन्टमा सबै खाएका मान्छे आउँछन्, तैँले भने जस्तै हल्दी मात्र नै हुन्छ।
हो त, हामीलाई त तिमीहरू नहरले पनि साह्रै मनपर्छ होइन त गुवाच?
हो त, यिनीहरूसँग त एउटा सेल्फी खिचौँ न त।
हो हो, सामूहिक सेल्फी खिच्ने कि छुट्टा छुट्टै सेल्फी खिच्ने?
यो मट्टी विपुसँग चाहिँ म छुट्टै सेल्फी खिच्छु।
म चाहिँ यो हट जेलीसँग एङ्गल एङ्गलमा सेल्फी खिच्छु, बुझिस्?
ल आओ आओ।
साँच्चै खिच्ने हो त सेल्फी?
साँच्ची सेल्फी चाहिँ कसरी खिच्छन्?
यस्तो थुतुनो गरेर खिच्ने नि होइन?
हो, म पनि ऊ गर्छु, तिमी पनि ऊ गर ल।
अनि हामी चाहिँ कुन कसरी स्टाइलमा खिच्ने त?
म त यसै गरी बस्छु है।
तिमी जसरी बसे पनि हामी राखिहाल्छौँ नि।
हामीले सेल्फी खिचेको कुरा त्यो घरपेटी पिलन्दरे बुढालाई चाहिँ थाहा नहोस् नि फेरि।
हुन्छ हुन्छ, थाहा हुँदैन। बरु हाम्रो सेल्फी भन्दा नि ग्रुप फोटो खिचौँ न। मेरो एकजना त्यो दिदी पनि आएकी छ के।
Okay okay,
उसैले खिचिदिन्छ नि।
हुन्छ हुन्छ, खोइ त तिमीहरूको दिदी पर्ने?
म यहाँ छु।
ओइ हो हाम्रो दिदी।
अनुहार पनि देखाउनु पर्छ कि हजुरहरूलाई? पर्छ नि हो, न्यू हट केक।
मिल्छ भने तिमीसँग पनि एउटा सेल्फी खिच्नुपर्छ ल।
भइहाल्छ नि।
अब पनि खिच्छौ कि मसँग सेल्फी? वज्र स्वाटहरू, कुलङ्गारहरू, माथि भाँडा माझ्न छोडेर यहाँ मैला बसेको ठाउँमा जिस्किन आउने? मेरो रिसमा पर्यौ तिमीहरू, अब म तिमीहरूलाई त्यत्तिकै छोड्दिनँ। अबे कहाँ गए तिनीहरू?
हामी यहाँ छौँ, हामी यहाँ छौँ।
कति बाँकी बसेर कराइरहेको, हामी यहाँ काम गरिरहेछौँ त।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
मुटु सुन न।
भन्छ न।
त्यो हुन्छ बहादुरले तिमीलाई देखायो?
देखायो। बिचराले हजुर अफिसमा कति खट्नुहुन्छ भनेर हजुरले काम गरेको फोटो सुद्धा ल्याएर मलाई देखायो।
अनि अरू त केही देखाएको छैन नि?
देखाएको छ नि। हजुर किन आत्तिएको? हुन्छ बहादुरले देखायो भन्दा?
होइन, केही भिडियो सिडियो त देखाएको छैन नि त्यसले?
छ छ, खतराको भिडियो देखाएको छ। एउटा अफिसको हाकिमको र स्टाफको भाइरल भएको भिडियो देखाएको थियो मलाई।
ए, त्यसले त्यो भिडियो पनि देखाउन भ्याइसकेछ? त्यसलाई त भेटाउन मात्रै, अब त्यसलाई म तुरुन्तै अफिसबाट निकालिदिन्छु।
किन तातिस्या हजुर? विदेशको घटनामा भएको भाइरल भिडियो देखाएको के त्यसले? विदेशको अफिसमा यस्तो सामान हुन्छ भन्ने भिडियो ल्याएर देखाएको थियो कि त्यसले मलाई। हाम्रो अफिसमा त हाम्रो हाकिम साहब काम काम भनिराख्नुहुन्छ पनि भन्दै थियो। त्यति मात्रै हो र हाकिम साहबको मात्रै बयान गरिराख्नुहुन्छ भन्दै थियो।
ए, मान्छे त राम्रै छ नि, तर बेला बेलामा अलि रिसाउँछ क्या त्यो।
काम गर्दा बोर लाग्दो हो अनि रिसाइहाल्छ नि। यहाँ सुन्छ न, आज ढुकुटी खोल्ने दिन हो, फ्याट्ट पऱ्यो भने त हामीलाई 10 लाख आउँछ नि। 5 लाखले अर्को 5 लाख फाइदा हुने भनेको त राम्रो हो नि होइन?
त्यो त हो मुटु। ल अग्रिम बधाई छ, बेस्ट अफ लक।
बरु त्यो ढुकुटी खोल्ने ठाउँमा हजुर पनि जाउँ न बेलुका।
हेर न, आज म अलिकति बिजी छु क्या, एउटा क्लाइन्टसँग होटेलमा मिटिङ छ। बरु त्यो हुन्छ बादुलाई पठाइदिउँ।
हजुरले नभ्याउने भएपछि हुन्छ बाजुलाई पठाइदिन्छु नि त।
ल त मुटु, ल हुन्छ, म पठाइदिन्छु। अहिले म अफिस लागेँ है त।
हुन्छ हस् हस्, बरु बिस्तारो गइस है।
ओके मुटु बाई। ल ल ल, ओके बाई।
हुन्छ हस्, बाई।
कति मान्छे अगाडि सचिव पिउन भनेर ढाँटिरहने, फेरि सोसाइटीले फेरि के के भन्छन्, यो कार्यालय सहायक भनेपछि, कार्यालय सहयोगी भनेपछि यो लाउँ निस्किँदा आफैलाई नभए जस्तो कस्तो कस्तो फिल हुने। लाउँ मान्छे अगाडि इज्जत त धान्नै पर्यो। बाहिर मोटरसाइकल चढ्दाखेरि लाउँछु।
बुढा म नि अफिस जान लाग्यो, त्यहाँ तल सन लाग्देऊ ल।
सक्दिनँ कि म, मेरो अर्कै काम छ।
त्यसो नभन न, त्यहीँ जा अब बस पार्कसम्म त, अनि त्यति लगिदिन सक्दैनौ?
कान सुन्दिनौ तिमी? मेरो काम छ कि, मेरो काम अर्कै काम, म सक्दिनँ कि।
नत्र मलाई पनि एउटा स्कुटी किनिदेऊ नि त।
ए स्कुटी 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 तँलाई
इस तिम्रो लप्पु त फिर्ता लेखिदिन्छु।
व्रत कराउँदैछ के? मसँग पैसाको बोर्ड छ टिपेर दिनलाई? के पैसा छाप्ने मेसिन छ? छ्याप्पा छाप्यो छ्याक्क निकाल्यो, छ्याप्पा छाप्यो छ्याक्क निकाल्यो। के म राष्ट्र बैङ्क हो निकालेर दिनलाई? स्कुटी चढ्नलाई थोपडा पनि त गतिलो हुनु पऱ्यो नि। अनुहार के अनुहार,
तिमी छौ नि राम्रा, अनुहार हेऱ्यो भने भ्यागु त उतानो परे जस्तो छ, अझ फुइलाउँछन्।
हजुरै हुनुहुन्छ नि स्वर्गको अप्सरा जस्ती। चिडियाखानामा सबैले देखाउनलाई राखे गिद्धको जस्तो थुतुनो छ, धोबी चराको जस्तो आँखा छ, काठ कोप्ने चराको जस्तो नाक छ, यस्तो
यति राम्रो खिरिलो ज्यान भएको स्वास्नीलाई जे पाए त्यही नभन, मलाई एकदम रिस उठ्छ नि फेरि।
तिमीलाई रिस उठेर के हुन्छ? के हुन्छ तिमीलाई रिस उठेर?
अहिले हिजोको जस्तो गर्नु नपरोस् नि फेरि।
आहाहाहाहा, लोग्ने स्वास्नीको कति राम्रो दोहोरी चलिरह है। अब स्वास्नीको पालो होइन, खेलौँ खेलौँ दोहोरी, एकछिन भए पनि रमाइलो मानौँ न। लोग्ने चाहिँ हेऱ्यो राति राति तर्सनु आउने त डल्लो डल्लो ख्याक जस्तो छ। स्वास्नी चाहिँलाई हेऱ्यो मसान घाटमा राति राति आधा रातमा तर्साउने किचकन्ने जति छ।
तिमी पिलन्दारे बुढा चाहिँ छौ नि, रुवान्डाको जङ्गलमा हिँड्ने वन मान्छे जस्तो। बडा हाम्रो बुढाबुढीको झगडामा हलुवामा बालुवा बन्न आउँदो रहेछ।
ए हामी के लभ गरेर आएर हल्लाउँ बल्ल भने के तेरो कुरै मिलेन के? झगडामा त किन बिथोल्ला भन्न?
जे भने पनि भन, मलाई के असर पर्दैन। महिना मर्यो खुरुकन भाडा पाउँ भाडा, नत्र गाडा बोलाउने सामान लैजाने। राम्रो राम्रो सामान चाहिँ म नै मेरो कोठा राख्छु नि फेरि।
यसो गरौँ न हस्ब्यान्डजी, यो महिना चाहिँ मुस्कान कुमारीसँग मागौँ कि, उनी अहिले जाहिर पनि भएकी छिन् नि त है। अब महिला पुरुष बराबर भनेपछि त महिला पुरुषले मिलाएर बराबर तिर्नु पर्यो नि त। घरबेटीजी मलाई अलि हतार पनि छ, ए अब बाहिर गएर टाइ लाएर हिँड्नुपर्छ नि त, के अनि सचिव जस्तो मान्छे है त, उनीसँग माग्नु, यदि उनले दिनन् भने ज्यान हाजिर छ है त। ल है त।
नाम मुस्कान कुमारी भए पनि हेर्दाखेरि दिक्क लाग्ने मुस्कान कुमारीजी। अब पाउनु त भाडा क्या भाडा, अफिसतिर लाग्नुभयो हजुरको पोही, पाउनु त मेरो भाडा खोइ।
यो हप्ताको मेरो राशिमा कसैलाई पनि पैसा नदिनु भनेको छ के, बरु जताडो भए पनि लिनु मात्रै भनेको छ। त्यही भएर घरबेटी बा हप्ता दिन्छन् पर्खिनुहोस्, नभए उनीहरूले दिन्छन् भाडा। हिँड्नुहोस्, ढोका लाउनु पर्यो। हिँड्नु न बाहिर, खालि अर्का कोठा आछ, महिना मरिसक्यो भाडै छैन, एक दुई दिन त घरबेटी भएर पर्खिनु हुन्छ त। जहिले पनि किचकिच गरेको छ, किचकिच गरेको छ, अरूलाई चाहिँ किचकिच गर्नु सक्दैन, हामीलाई त।
मेरो घरमा डेढा बसेर मेरै सातो लिइदिने। ओहो कति किचकिचे बुढाबुढी, यस्ता किचकिचे त शत्रुको घरमा पनि बालमा नबस्नु। उसले उसलाई उसले उसलाई उसले उसलाई उसले उसलाई देखाएको छ। ठिकै छ, दुई चार दिन बाटो हेरौँ, दिए ठिकै छ, नदिएदेखि
मुद्दा खेप्ने म छँदैछु नि।
बोकाले दाइँ हुने भए गोरु चाहिन्थ्यो। खालि वकिल वकिल भनेको छ। पहिला यहाँको पनि भाडा पाउँ त भाडा।
गाडा हजुर, मैले अहिलेसम्म गाडा देखेकै छैन हजुर।
गाडा होइन, हजुरको बाउको खप्पर भाडा भाडा।
काँडा। हेर्नुहोस् घरबेटी बा, माछा खाँदाखेरि विचार पुऱ्याएर खानुहोस् है। माछाको काँडा अड्केर कति मान्छे बित्या छन् नि, फेरि तपाईँ पनि काँडा अड्केर बित्नु होला नि।
ए वकिल, अब तिमी होइन त भन्छु, मैले सकिने के तँसँग?
भनिन, मैले भन्नै बाँकी छ कि हजुर।
अब त पैसा नदिए पनि यहीँ बस।
घस? के घस्ने हजुर?
ओहो,
यति नगरे त टिक्नै सकिँदैन नि। उफ, फोन आयो, मुद्दा मामिलाको फोन आयो क्या? हेलो, अदालतबाट तुरुन्त आउनु पर्यो। त्यो अस्तिको मुद्दा फिर्ता भयो रे। ओहो, यो मुद्दा लिइसकेका पैसा कसरी फिर्ता गर्ने? हेलो, यो त रङ नम्बर पर्यो हजुर, म त शिक्षक हो नि।
ए कुरो यस्तो रहेछ र पो मलाई लान सक्दिनँ भन्दा रहेछन् त। भरे घर आउन् न अनि मैले जानेछ।
हौ मुस्कान कुमारी, कहाँ पो जानु लाग्नु भएको हो?
तिमीलाई जहाँ गए नि के मतलब, अफिस जान लागेको नि।
लु म पनि उता तल पसलसम्म जानु लागेको छु। यदि हजुर चाहनुहुन्छ भने यहाँ बस्नुहोस्, म पनि हजुरलाई ड्रप गरिदिन्छु।
यिनको नाम?
मधुमाला।
एजुकेसन कति छ?
हजुरलाई कतिको चाहियो?
मतलब
होइन, कोसी पारीको चाहिने कि कोसी वारीको?
के भन्नुभयो?
हजुर, पहिला धेरै सङ्घर्ष गरेँ, तर के गर्नु, धेरै पढेको क्वालिफिकेसन चाहियो भनेर भने। त्यसैले कोसी पारीको सर्टिफिकेट कति महँगोमा किनेर ल्याएँ, तर जागिर दिने मान्छेले यो सर्टिफिकेट हुँदैन, नेपालकै सर्टिफिकेट चाहिन्छ भनेर भने। अनि हेर्नुहोस् न हजुर, सङ्घर्ष गरेर पढेर यताको सर्टिफिकेट निकालेँ, तर यताको सर्टिफिकेट निकालेर जब जागिर खान गएँ, जागिर दिने मान्छेले तपाईँ कुन पार्टीको मान्छे, राजनीतिक आस्था केमा छ, कुन पार्टीलाई मान्यता दिनुहुन्छ भनेर हजुर झुलाउनसम्म झुलाए। के गर्ने हजुर, आफ्नो योग्यता अनुसार दुनियाँमा जागिरै पाइँदो रहेनछ। त्यसैले भौतारिएर हिँडेको।
हो हजुर हो, कुरो यति हो नि। यिनको साह्रै दया लागेर मैले हजुरहरूसँग भेटाइदिएको। हेर्नुहोस् हजुर, बिचरी पढेर पढेर धेरै हन्डर र दुःख थाकिरहेछिन्। अब हजुरहरूले उसको लागि केही न केही त गरिदिनु पर्यो नि।
ए मैले कुरा बुझेँ। अनि यहाँ तपाईँको को को छ त?
उहाँ हुन्छ बहादुर मात्रै हुनुहुन्छ।
ओ my God, तपाईँको उहाँ चाहिँ को नि?
त्यही त। अनि तिमी को मेरो भेटे हप्ता दिन भएको छैन? हुन्छ बहादुर मात्रै हुनुहुन्छ पो भन्छ त गाँठे।
हुन्छ बहादुर,
हजुर
तिमी चुप लाग।
हुन्छ।
प्रीति, यिनलाई एकपटक मानसिक अस्पतालमा उपचार गराउन लानु पर्ला छ। यिनको अलिकति दिमाग ठिक छैन जस्तो छ।
दिमाग ठिक त तपाईँहरू दुईजनाको छैन। सधैँ मान्छेलाई दिमाग बिग्रेको भन्न अलिकति लाज नि तपाईँलाई।
मधुमाला, तिमी हाकिम साहबलाई के भन्दैछौ?
तिमी चुप लाग। यहाँ जो पनि हामी जस्तो बेरोजगारी भएर भौतारिकाहरूलाई प्रश्रय दिनुपर्ने ठाउँमा नानाभाती भन्ने हो। ओए हुन्छ बहादुर, तिम्रो कस्तो हाकिम हो यो? अफिसमा आएको मान्छेसँग कसरी कुरा गर्नुपर्छ तपाईँलाई थाहा छैन? तपाईँ कस्तो खालको हाकिम?
हुन्छ बहादुर।
हजुर कुरा यति हो नि हजुर।
सरी हजुर सरी, मैले त यो रिहर्सल पो गरेको त, वास्तवमा म त थिएटर आर्टिस्ट हो नि।
कुरो यति हो नि हजुर। अब भोलि यो हाम्रो अफिसले हजुर मन्त्रालयबाट कहाँ कहाँबाट आइएनजिओ एनजिओबाट चाहिँ त्यो सडक नाटकको आह्वान गर्छ नि, त्यो बेला टेन्डर ठ्याक्क पाऱ्यो भने त कलाकार काम लाग्छ भनेर हजुरलाई देखाउन ल्याएको नि, होइन त मधुमाला?
ओ my God, अघि नै यस्तै भन्नु पर्दैन।
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
होइन, यो के पिएर आएको तिमीले?
ए कुरो यति हो नि, दुध पिएर आएको दुध।
हे राम, कुरो यति हो नि, कुरो यति हो नि भनेको छ। दुध पिएर आएको भए घरि यता घरि उता घरि यस्तो गरेर
हस्बेन्डले?
छैन त्यहाँ जागिर खाएको एक महिना भएको छैन, कहाँबाट ल्याएर दिने पैसा? अनि बिहान मोटरसाइकलमा चाहिँ कसलाई अगाडि हालेर च्याप्प पारेर लिएर हिँडेको नि।
खेतीलाई यो हुन्छ बहादुरले केटालाई कहीँ पछाडि हाल्छ।
ठिक, एकदम ठिक गर्नुभयो हुन्छ बहादुरजीले। हुन्छ बहादुरजी, भाडा पाउँ त, भाडा पाउँ, घरको भाडा।
भाडा? भाडा किन दिन्छ तिमीले?
अब
दिनुहोस्।
भाडा, भाडा, घरको भाडा।
भाडा भाडा दिन नदिकन हामी बसेको छ तिम्रो घरमा?
अब
भाडा नदिकन बसेको छ। होइन, हेप्न र पेल्न पनि कतिसक्यो हो। हामीले महिना महिनामा क्यास क्यास त दिएकै छौँ नि हो यो हस्बेन्डलाई। यसरी भाडावालालाई हेप्न त पाइँदैन नि गाँठे। तिम्रो यो घर मात्रै छ यो सहरमा, अरूको घर छैन।
ल ल धेर नगर, चुप लाएर बस, जसकाएर बस त्यसो।
चुप लाएर बसौँ के, हल्ला नगरौँ, भाडा दिउँ।
के हामीले महिना महिनामा पैसा तिरेको छ, हामी हल्ला गरौँ कि खाउँ कि मातौँ कि जेसो गरौँ, तिमीलाई के मतलब? तिम्रो मात्र यो सहरमा घर छ? घर त कति छ कति। हेर मुस्काने, आज यो हँसेको दिन सक्यो, सिद्धियो।
अझ हेर न बुढा, तिमी नभए बेला त यो पिलन्दरे कुबिने बुढाले त तेरो पोइ आओस् न मात्र, तेरा घरका भएभरका झिटी झ्याम्टा भाँडाकुँडो सबै बाहिर निकालेर फालिदिन्छु पनि भनेको थिएँ के बुढो मैले सर बसेको।
ए त्यतिसम्म भन्दा भ्याइसकेको यो बुढोले पिलन्दरी आज त सकिस्।
ल ल घरमा
चुप! आज यो सक्यो। तेरो आफन्त को को छ, कहाँ कहाँ छ, सबलाई चाहिँ त्यो घाटमा बोला। तेरो आज अन्तिम सिद्धिसक्यो, शेष।
हले त बुढो त।
मुस्कान कुमारी, छिटो पानी ल्याएर खन्यौ, अब फेरि ढले ढले होला यो।
हजुर होइन, आज मेरो बुढोलाई कसले खुवाएर पठाएछ भने?
त्यो हुन्छ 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 हुन्छ।
उडायो सपना सबै हुरीले। ए जिमी, के छ? जिमी, आज मलाई सम्हाल है, मैले टन्न खाएर आएको छु, मलाई सम्हाल है, आज सम्हाल। जिन्दगी भनेको कहिले जितिन्छ कहिले हारिन्छ, तर मैले आज हारेँ। के हारेँ? मैले हारेँ, आज मैले हारेँ।
भनेपछि ढुकुटीमा झ्वाम्बो होइन त?